नमस्कार मित्रहरू, स्वागत छ तपाईहरुलाई आज क्लासमा। र सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु। र आज हामी नेपालको हावापानी, नेपालको वन जंगल र नेपालमा पाइने माटोको बारेमा चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले हामीले नेपालको हावापानीको बारेमा के हो त हावापानी भनेको, हावापानी मौसमको बीच फरक अध्ययन गर्छौँ। हुन्छ, आज क्लास सुरु गरौँ। को बारेमा पहिला सामान्य बुझौँ। मौसम भनेको तपाईँ सामान्य कुराबाट जाउँ है अगाडि, किनकि बेसिक कुराबाट जानुपर्छ। वेदर र क्लाइमेट। मौसम भनेको सामान्यतया बदलिरहने, परिवर्तन भइरहने वातावरणीय अथवा वायुमण्डलीय अवस्थालाई हामीले मौसम भन्छौँ हैन। जस्तै बिहान कुरो लागेको हुन्छ, दिउँसो घाम लाग्छ, फेरि दिउँसो 3 बजीतिर पानी पर्न सक्छ हैन। यसरी परिवर्तन भइरहने, छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलीय अवस्थालाई हामीले के भन्छौँ? हामीले मौसम भन्छौँ अथवा वेदर भन्छौँ। भने हावापानी अथवा क्लाइमेट भनेको खास गरी जलवायु भनेको लामो समयसम्म रहिरहने हैन, सामान्यतया 30 वर्षसम्मको अवस्थालाई, अवधिलाई भनिएको छ कि हैन। यस्तो हो हावापानी भनेको। र विश्वको हावापानीलाई 13 भागमा, कोही ठाउँमा 12 भागमा, कोही ठाउँ कोही किताबमा 13 भागमा भनेको छ। सामान्यतया 13 भागमा बाँडिएको छ भनिन्छ। र हावापानी अथवा यो जलवायुलाई परिवर्तन गर्ने, हावापानीलाई परिवर्तन गर्ने धेरै तत्त्वहरू छन्। जस्तै यसमा जस्तो भूस्वरूपहरू हुन्छ होइन, मैले तपाईँलाई स्लाइडतिर अगाडि बढाएँ त। यसमा तत्त्वहरूमा भूस्वरूप हुन्छ, उचाइ हुन्छ, हेर्नुहोस्, जस्तो पर्वतमालाहरूको कुराले हुन्छ होइन। अब मेन त अक्षांश हो साथीहरू है, अक्षांशले हो। अक्षांशले कसरी प्रभाव पार्छ त भन्नु होला भने भूमध्य रेखा होइन, 0 डिग्री अक्षांशमा हुन्छ, विषुवतीय रेखा नि भन्छौँ हामीले त्यसलाई, भूमध्य रेखा। र भूमध्य रेखाबाट जति, भूमध्य रेखाबाट होइन 0 डिग्रीबाट 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणमा के हुन्छ, प्राय भनौँ सूर्यको किरण सिधा पर्छ र त्यहाँनिर सधैँभरि गर्मी हुन्छ र सधैँभरि त्यहाँ पानी पर्छ, त्यहाँको ऋतु चेन्ज हुँदैन, त्यहाँको हावापानी एकै प्रकारको हुन्छ। भने जति भूमध्य रेखाबाट माथि माथि जान्छौँ हामी, उत्तर गोलार्धमा अथवा दक्षिण गोलार्धमा जान्छौँ, त्यति त्यहाँको हावापानी के हुन्छ, चिसो हुँदै जान्छ र ध्रुवमा गइसकेपछि त अत्यन्तै चिसो हुन्छ। यसरी एउटा अक्षांश नै मेन कुरा हो। कुन हो भनेर आउने सुन्नु है परीक्षामा, हावापानीलाई प्रभाव पार्ने, जलवायुलाई प्रभाव पार्ने अथवा तापक्रममा प्रभाव पार्ने पहिलो तत्त्व के हो भनेर अक्षांश भन्नु होला है, फर्स्टमा अक्षांश भन्नु होला। भने त्यसपछिबाट अरू तत्त्वहरू छन्, जस्तो उचाइ पनि एउटा महत्त्वपूर्ण प्रभाव पार्ने तत्त्व हो। कस्तो हुन्छ भने उचाइ सामान्यतया 165 होइन तपाईँको मिटर उचाइमा जाँदाखेरि 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्छ भनेर भनिन्छ होइन। भौगोलिक ऊ अनुसार, तथ्याङ्क अनुसार, तथ्य अनुसार 165 मिटरको उचाइमा के हुन्छ, 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्छ भन्ने चाहिँ छ। यसरी उचाइ बढ्दै जाँदाखेरि तापक्रम घट्छ अथवा हावापानी चिसो हुँदै जान्छ भन्ने बुझ्नु होला। र पहाडको पर्वतको कुरा हुन्छ हेर्नुहोस् होइन, जस्तो पहाडी पर्वतको कुरा के हुन्छ भने यस बुझ्नु है, जस्तो यो चाहिँ प्रश्न आइदिन पनि सक्छ हामीलाई। नेपालमा मैले तपाईँलाई हिजो अस्ति पनि भने जस्तो लागेको थियो, नेपालमा जुन हाम्रो हिमालय पर्वतहरू नभएको भए के हुन्थ्यो भन्यो भने नेपालमा मरुभूमि हुन्थ्यो भन्नुपर्छ। यसरी पहाडको उपस्थितिले के गर्छ भन्नु होला भने ग्रीष्मकालमा समुद्रबाट आएको बाष्पयुक्त हावालाई छेक्छ, वायुलाई छेक्छ र पानी पार्छ होइन, हावापानी एउटा मेन्टेन्स गर्छ भने चिसो मौसममा होइन उताबाट हाम्रो मङ्गोलियाबाट अरू देशबाट आएको चिसो मौसमलाई हाम्रो नेपालको कन्डिसन गरेको छु है, मैले नेपालसँग लगेको छु है अहिले, छेकेर फेरि नेपालमा चिसो हुनबाट बचाउँछ। जे होस् पहाडको पर्वतको उपस्थितिले गर्दाखेरि हावापानीमा प्रभाव पार्छ भन्ने बुझ्नु होला। पानी पार्ने कुरा पनि यसले गर्दा हो होइन। र जङ्गलमा आर्द्रता, रुखहरूबाट आर्द्रता बढी हुन्छ होइन, पानी पर्ने सम्भावना, पानी पार्छ, हावापानी सन्तुलन राख्छ होइन, मौसम राम्रो हुन्छ, त्यहाँनिर वातावरणीय अवस्था राम्रो हुन्छ। भने सामुद्रिक दूरी, जति समुद्रबाट टाढा जानु गइन्छ हामी, जति समुद्रको नजिक भइन्छ उति हावापानी के हुन्छ तपाईँलाई थाहा छ, पानीको विशिष्ट ताप धारण शक्ति भन्ने त समुद्रको वरिपरि हावापानी राम्रो खालको हुन्छ होइन, एकदमै मानव अनुकूल हुन्छ, गर्मीमा गर्मी नै हुँदैन, जाडोमा जाडो नै हुँदैन भन्ने हुन्छ भने समुद्रको टाढा हुँदाखेरि हावापानीमा होइन अलिकति कि जाडो कि गर्मी यस्तो हुनसक्छ। भने समुद्रकी धार पनि हुन्छ साथीहरू है, सँगसँगै सामुद्रिक धार, जस्तै समुद्रमा एउटा धार बग्छ क्या, त्यो समुद्रमा कसरी बग्छ भने पानीभन्दा माथि पानी बग्छ साथीहरू होइन, तातो पानीको धार र चिसो पानीको धार भन्ने हुन्छ होइन। जुन क्षेत्रतिर तातो पानीको धार बग्छ नि त्यतातिर के हुन्छ, हावापानी पनि एकदमै वार्म खालको होइन, न्यानो खालको हावापानी हुन्छ।
त्यस कारणले त हो नि साथीहरू, डेनमार्कसम्म स्विडेनसम्म मान्छे बस्न किन सकेको छ त भन्दाखेरि भूमध्य रेखाबाट तातो पानीको हावा, जुन तातो पानीको धार बग्दै जाँदाखेरि त्यसले के हुन्छ भने त्यहाँको हावापानी पनि त्यसले धेरै चिसो हुन दिँदैन क्या। त्यति ध्रुवीय क्षेत्रमा गएर पनि मान्छेहरू बसेका छन् नि त, किनभने त्यहाँको हावापानी त्यो सामुद्रिक धारले गर्दाखेरि, समुद्रमा त धार बग्छ हेर्नुहोस्, पानीभन्दा माथि पानी बग्छ फेरि होइन र, तपाईँले पक्कै पढ्नु भएको छ होला, सुन्नु भएको छ होला। यसले गर्दाखेरि के हुन्छ भने हावापानीमा त्यति नराम्रो हुँदैन। जस्तै हाम्रो नेपालमा अहिले जुन पानी पर्छ पश्चिमी वायुको प्रभावले पानी पर्छ होइन, यस्ता कुराहरू पनि छन्। अनि भूरो धरातलको कुरा छ होइन, धरातल कस्तो छ भन्ने कुरामा कतापट्टि फर्केको छ धरातल होइन, जमिनको ढाल भन्छ, ढाँचा कता फर्केको छ त्यहाँको धरातलले त्यसले प्रभाव पार्छ भने। त्यसै गरी माटो पनि छ साथीहरू, मैले सबै कुराहरू तपाईँलाई यहाँ आवश्यक पनि छैन। माटोले प्रभाव पार्छ, कालो माटो भएको ठाउँमा हावापानी राम्रो हुन्छ होइन भने बलुटे माटो भएको ठाउँमा पानी सोस्छ, त्यस कारण त्यहाँ हावापानी गर्मी हुन्छ, बस्न अनुकूल हुँदैन होइन, यी कुराहरू छन्। अब हामीले यो हावापानीको आधारमा ऋतुहरू पनि कहिलेकाहीँ परीक्षा सोधिदिन सक्छ होइन। ऋतुहरू हेरौँ त, यो तपाईँले जान्नुभएको छ। चैत्र वैशाखको लागि वसन्त ऋतु भनिन्छ होइन, जेठ असार ग्रीष्म ऋतु, साउन भदौ वर्षा ऋतु, असोज कार्तिक शरद ऋतु, मङ्सिर पुस हेमन्त ऋतु र माघ फागुन शिशिर ऋतु गरेर यसरी नेपालमा अब इङ्ग्लिसमा त चारवटा हुन्छन् जम्मा होइन, सिजनहरू चारवटा हुन्छन् के अरे होइन। अब नेपालमा हामीले छवटा यसरी सिजनलाई ऋतुहरूलाई 6 भागमा बाँडिएको छ। यो पनि तपाईँहरूले कहिलेकाहीँ प्रश्नमा परीक्षामा आइदिन पनि सक्छ, यो सजिलो पनि छ, तपाईँहरूले यो जान्नुभएको पनि होला, त्यही पनि मैले यो देखाउने कुराहरू देखाउँछु होइन। अब हामी नेपालको हावापानीको भौगोलिक बनावट अनुसार नेपालको भौगोलिक बनावट, यहाँको उचाइ होइन, यहाँका माउन्ट पर्वतमालाको कारणले गर्दाखेरि अघि जति मैले कुराहरू भनेँ नि होइन, तिनै कारणले गर्दाखेरि नेपाल त एकदमै भूधरातलीय रूपमा विविधता भएको कन्ट्री हो कि हेर्नुहोस्। यहाँ त गर्मी पनि छ, विश्वमै पाइने हावापानी पाइन्छ भनिन्छ यहाँ हेर्नुहोस् है, विश्वमा पाइने प्राय हावापानी पाइन्छ है नेपालमा भनिन्छ होइन। यस कारणले नेपालको हावापानीलाई हामीले जम्मा 5 भागमा बाँडेका छौँ, बाँड्छौँ होइन। तपाईँहरूले पढ्नु भएको छ होला, त्यही पनि मैले तपाईँहरूलाई जानकारी दिन्छु। अब हेर्नु, तपाईँलाई पक्कै पनि यो यहाँनिर स्लाइड पनि देख्नुभएको छ। जस्तै मैले अघि भने चाहिँ नेपालको भौगोलिक बनावट, यहाँको उचाइ, यहाँका पर्वतमालाहरू, यहाँको जमिनको धरातलीय अवस्था, स्वरूप आदिको आधारमा हामीले नेपालको हावापानीलाई यसरी 5 भागमा बाँडेका छौँ। र पहिलो चाहिँ ट्रपिकल अथवा सब ट्रपिकल, इङ्ग्लिसमा साथीहरू अब साथीहरूले सोसल पढाउँदै हुनुहुन्छ भने 9 10मा ट्रपिकल सब ट्रपिकल दुइटै भन्छ है यसलाई, उष्ण मनसुनी हावापानीलाई। र यो चाहिँ हावापानी 1200 मिटर हेर्नुहोस्, यसलाई नेपालीमा हामीले अर्धोष्ण अथवा उपोष्ण हावापानी पनि भनिन्छ होइन। यो चाहिँ तराई, भावर, दुन, चुरे क्षेत्रमा आदिमा पाइन्छ। अनि यो चाहिँ कतिपय साथीहरूले यो चुरे क्षेत्र मलाई सोध्नुहुन्छ क्या, चुरे भनेको यो बुटोलतिरको जुन सानो सानो पहाड हो साथीहरू होइन, चुरे पर्वत हुन्छ भने जस्तो हाम्रो गाउँतिरको, जस्तो अब यहाँ हाम्रो साइजाको साथीहरूलाई भन्नुपर्दा हाम्रो गाउँतिरको पहाडलाई फेरि महाभारत पर्वत भन्छ है साथीहरू है, बुझ्नु है, यो जान्नुपर्छ, यस्ता कुराहरू पनि बेसिक कुराहरू हो। चुरे भनेको बुटोल साइडतिरको क्या होइन, मधेसभन्दा अलि माथितिरको क्षेत्रलाई सानातिना त्यति सानातिना पहाडहरू हुन्छ नि, त्यसलाई चुरे पर्वतमाला भन्छ भने तपाईँको यो चाहिँ हाम्रोमा महाभारत भनिन्छ। र यो 1200 मिटरसम्मको हेर्नुहोस् है, यो 1200 मिटरसम्मको हावापानी अथवा अहिलेकाहीँ इङ्ग्लिसमा यो के अरे अर्को फिटमा भनेर सोधिदिन सक्छ है, 4000 फिटसम्मको उचाइमा पाइने हावापानीलाई हामीले यो चाहिँ उष्ण मनसुनी हावापानी भनेर भनिन्छ होइन, अथवा अर्धोष्ण उपोष्ण पनि भनिन्छ यसलाई। र यसमा खास गरी यो हावापानी भनेको अलिक गर्मी हावापानी हो र यहाँको तापक्रममा हेर्ने भने 38 डिग्रीदेखि 42 डिग्रीसम्म सेन्टिग्रेडसम्म पुग्छ होइन। भने चिसो मौसममा अथवा जाडो महिनामा हिउँदमा शीतकालमा 15देखि 5 डिग्रीसम्म ओर्लिन्छ होइन, यहाँको यस्तो छ। र अब हजुरलाई थाहा छ नेपालमा हेर्ने भने वसन्त ऋतुमा हाम्रो सरी वर्षा ऋतुमा हाम्रो ग्रीष्म ऋतुमा बङ्गालको खाडीबाट मनसुनी हावाको प्रभावले गर्दाखेरि के हुन्छ, पानी पर्छ र यो क्षेत्रमा 200 सेन्टिमिटरसम्म पानी पर्छ, वर्षा हुन्छ भनेर भनिन्छ। र खास गरी यो हावापानीमा धानहरू, जुटको खेतीहरू यस्तो हुने होइन। यो चाहिँ समथर भूमि भएको हुँदा यहाँ माथिबाट पहाडबाट बगाएर ल्याएको माटो पनि हुने हुँदाखेरि यो धानको लागि उपयुक्त हुन्छ। त्यो माटोको बारेमा कुरा गरौँला पछि भने। त्यसै गरी तपाईँहरूले जस्तो ग्रीष्म ऋतुमा यहाँ लु पनि चल्छ, तातो हावा चल्छ पनि भनिन्छ होइन। अब खास गरी हामीले यो चाहिँ नेपालगञ्ज होइन, धनगढीहरू, भैरवा क्षेत्र आदि यस्तो ठाउँमा यो चाहिँ हावापानी पाइन्छ भने। त्यसै गरी साथीहरू हामीले जान्नुपर्ने कुरा के छ भने तपाईँले नेपालमा हेर्ने हो भने पूर्वबाट मनसुन सुरु हुन्छ र पश्चिममा गएर मनसुन अन्तिम हुन्छ। यी कुराहरू छन्। मैले तपाईँलाई यहाँ पनि लेखेको छु, यहाँ हेर्नु त।
यो तपाईँहरूले देख्नुभएको छ पक्कै पनि। केही तपाईँहरूलाई केही प्रब्लम छ भने च्याट गर्नुहोला। यसरी यी कुराहरू बुझ्नु पर्यो साथीहरू। मैले तपाईँहरूले पढेको कुरा पनि हो यो, फेरि पनि तपाईँहरूले जान्नुपर्ने कुरा छ यो चाहिँ। यसरी बुझ्नु पर्यो है। जस्तो मैले भने भैरवा, नेपालगञ्ज जस्तो अब परीक्षामा है, अब यो दाङ सुर्खेतमा पनि यही हावापानी भन्नु होला है। दाङ सुर्खेत भन्यो भने पनि दाङ सुर्खेत भित्री मधेसमा पनि यही हावापानी पाइन्छ भन्नुपर्छ है साथीहरू। यो उष्ण मनसुनी हावापानी खास गरी त यो भैरवाहरू, नेपालगञ्ज, कैलाली लगायतका यी तराई क्षेत्रमा भनियो हामीले होइन। साथसाथमा जस्तो अब यो केही मधेसका क्षेत्रहरूमा होइन, मधेसका जुन जिल्लाहरूमा पनि यो हावापानी जस्तो दाङ, सुर्खेत होइन, चितवनमा पनि पाइन्छ भनेर भन्नुहोला, अब के अरे ख्याल गर्नुहोला है। ओके, अब हेरौँ। अब साथीहरू यो चाहिँ तपाईँलाई कन्फ्युज छैन होला। अब हेरौँ न्यानो समशीतोष्ण हावापानी, यसलाई हामीले वार्म टेम्परेट क्लाइमेट भन्छौँ होइन। यो चाहिँ चुरे पहाड र महाभारत पर्वत हेर्नु त को 1200देखि 2100 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। र यसमा अलि बढी ग्रीष्ममा गर्मी त हुन्छ तर त्यति धेरै गर्मी हुँदैन, न्यानो हुन्छ भने शिशिर महिनामा भनेको हाम्रो जुन जाडो महिनामा यो हिउँद महिनामा ठन्डी बढी हुन्छ। र यो 4000देखि 7000 फिट पनि सम्झिनु होला है, परीक्षामा फिट भनेर सोधिदिनु पनि सक्छ। र गर्मीमा भनेको ऋतुमा तापक्रम यहाँको 24 डिग्रीदेखि 30-31सम्म होइन डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा 0 डिग्रीसम्म पनि आउन सक्छ है यहाँको तापक्रम। नेपालमा पानी पर्ने मनसुनी हावा यो चाहिँ दक्षिणबाट मैले भनिसकेको छु तपाईँहरूलाई, यसरी फैलिने कुरा छ होइन। र त्यसपछि त्यसै गरी यहाँनिर तपाईँले 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ होइन। काठमाडौँ उपत्यकाहरू छन् नि, काठमाडौँ उपत्यका, पोखरा, लुम्बिनी जस्ता क्षेत्रहरूमा यस प्रकारको हावापानी पाइन्छ भन्ने सम्झिनु होला। नेपालको अब सबैभन्दा बढी पानी पाइने ठाउँ काशीको लुम्बिनी नै हो के अरे, तपाईँलाई जानकारी छँदैछ। अब ठन्डा समशीतोष्ण हावापानी कोल्ड टेम्परेचर क्लाइमेटको बारेमा हेरौँ। यो महाभारत पर्वत श्रृङ्खलाको जस्तो हाम्रो स्याङ्जातिरको होइन श्रृङ्खला छ नि पहाडहरू, 2100देखि 3350 मिटरसम्म अथवा 7000देखि 11,000 फिटसम्मको उचाइमा यो हावापानी पाइन्छ। यो चाहिँ ग्रीष्ममा यो चाहिँ गर्मी जुन ग्रीष्म ऋतुमा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुने हावापानी हो यो। र तापक्रमको यस्तो हुन्छ र ग्रीष्ममा 150 डिग्रीदेखि 200 सेन्टिग्रेडसम्म पनि तपाईँको यहाँनिर यो चाहिँ मिस्टेक भएको यो 115 50 होइन कि 15 डिग्रीदेखि 220 डिग्रीसम्म है साथीहरू। यो डिग्री लेख्ने बेला मैले यहाँ 0 भएछ साथीहरू, डिग्री यो फन्टले काम गरेन छ। यो चाहिँ यहाँको तापक्रम ग्रीष्ममा 15 डिग्रीदेखि 20 डिग्रीसम्म पुग्छ भनेको है। र हिउँदमा 0 डिग्रीभन्दा नि तल ओर्लन सक्छ है। र यहाँ पानी पनि कम पर्छ होइन, यहाँको पानी पनि जम्मा 100 सेन्टिमिटर, 10 होइन, यो 100 सेन्टिमिटरसम्म पानी पर्छ हो। यो चाहिँ यो टाइप गर्दाखेरि मिस्टेक भएको हो, याद गर्नु है। यहाँको तापक्रम कति हो अरे 15 डिग्रीदेखि 20 डिग्रीसम्म पुग्छ भने अझ त्यहाँभन्दा मुनि अझ जाडो महिनामा 0 डिग्री भन्दा पनि तल ओर्लन सक्छ भने त्यहाँ पानी भनेको सरदर 100 सेन्टिमिटरसम्म पानी पर्न सक्छ। कहिलेकाहीँ हिउँदमा हिउँ पनि आउँछ होइन। यस्तो कुराहरू बुझ्नु होला। जीवन कष्टकारक छ यहाँको जीवन, खेतीपाती हुँदैन होइन। यहाँनिर यस्तो खालको समस्या केही एउटा अवस्था छ, यहाँको विशेषता छ भने लेकाली हावापानी भनेको यो चाहिँ अल्पाइन क्लाइमेट, समुद्र सतहदेखि 3350 मिटरदेखि 5000 मिटरसम्मको अथवा 11,000देखि 16,000 फिटसम्मको उचाइको हावापानी हो यो। अत्यन्तै ठन्डा हावापानी हो यो होइन, लेकाली हावापानी। यहाँ तापक्रमहरू जस्तो तपाईँले यहाँ यो तापक्रम भनेको चैत वैशाख जेठमा पनि 100 तपाईँको यो चाहिँ 10 डिग्री सेन्टिग्रेड पुग्छ, यो 100 होइन है, 10 डिग्री सेन्टिग्रेड मात्रै पुग्छ क्या होइन। यहाँनिर 9 महिना जति तपाईँ हिउँ नै पर्छ यहाँ होइन, यो 10 डिग्री सेन्टिग्रेड मात्रै पुग्छ है यहाँको तापक्रम। एकदम गर्मी महिनामा पनि 10 डिग्रीभन्दा माथि उक्लिँदैन यहाँको तापक्रम होइन। वर्षा पनि एकदमै कम हुन्छ होइन, यस्तो खालको छ। वर्षा हिउँको रूपमा हुने छ के चिसो ठाउँमा, तपाईँलाई थाहा चिसो बतासहरू चल्ने हुन्छ यहाँनिर होइन, एकदम चिसो बतास चल्ने। जस्तो यस क्षेत्रमा त्यही पशुचरणको लागि, पशुको लागि होइन, पशुपालनको लागि र पर्यटकीय गतिविधिको लागि महत्त्वपूर्ण हुने ठाउँ हो यो। जस्तै मनाङ, मुस्ताङ, डोल्पाका माथिल्लो भेगहरू होइन, यो क्षेत्रमा पर्छन्। लेकाली हावापानी त्यहाँनिर पाइन्छ भने ध्रुवी भनेको त माथिल्लो एकदमै होइन, पोलर क्लाइमेट पनि भनिन्छ होला, टुन्ड्रा क्लाइमेट, अत्यन्तै चिसो शुष्क हावापानी भएको पाइने ठाउँ हो यो क्षेत्र हो यो। यो चाहिँ 5000 मिटरभन्दा माथिको भूभाग हो है साथीहरू, त्योभन्दा माथि 8800 मिटरसम्म भनौँ नेपालको हकमा 16,000 फिटभन्दा माथिको भूभाग हो। तापक्रम 0 डिग्रीभन्दा कम हुने हुन्छ सधैँभरि।
एकदमै चिसो हावा चल्छ, भीषण हावा चल्छ, हिउँपात भइरहन्छ होइन। एकजना मरुभूमि जस्तो हुन्छ यहाँको होइन, एकदम चिसो हुने हुन्छ कि है, त्यस्तो खालको हुन्छ। तपाईँको यो चाहिँ बुझ्नु होला। अनि हिमालयन डिजर्ट क्लाइमेट, हिमाली मरुभूमि जलवायु पनि भनिन्छ होला हामीले नेपालमा भन्दाखेरि, हिमाली मरुभूमि जलवायु पनि भनिन्छ। यी कुराहरू छन्। अब हामी जङ्गलको बारेमा कुरा गरौँ। जङ्गल तपाईँलाई मैले अघि भने जस्तै नेपालको विभिन्न यो हावापानीले गर्दाखेरि नै जङ्गल, हावापानी, यहाँको भूधरातल आदिले गर्दाखेरि यहाँको जङ्गलमा पनि प्रभाव, यहाँको वनस्पति भनौँ न, वनस्पतिको कस्तो हुन्छ भन्ने कुरामा यहाँको हावापानीको प्रभाव परिरहेको हुन्छ। यहाँको हावापानी, जमिन, यहाँको होइन यस्ता कुराहरूले तपाईँको जङ्गलमा प्रभाव पारेको हुन्छ। यस्तो यहाँनिर तपाईँको यो चाहिँ होइन प्लान्ट्सहरूमा प्रभाव पारेको हुन्छ। जसरी हावापानीमा प्रभाव पार्ने तत्त्वहरू छन्, जङ्गलमा पनि प्रायः तिनी तत्त्व वनस्पतिमा पनि प्रभाव पारेका हुन्छन्। र यहाँनिर मैले तपाईँहरूलाई पहिलो उष्ण प्रदेशी सदाबहार जङ्गल, सब ट्रपिकल एभरग्रिन फरेस्ट भनेका छौँ। अब एभरग्रिन भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला होइन। तराई, भाबर, दुने, चुरे पर्वतको 1200 मिटरसम्मको उचाइमा पाइन्छ यो उष्ण प्रदेशीय सदाबहार जङ्गल। सदाबहार जङ्गल भन्ने बित्तिकै सदाबहार रहने भन्ने बुझ्नु होला। गर्मी हुन्छ होइन, अघि हामीले विशेषता भनिसकेका छौँ होइन। हामीले अघि उष्ण मनसुनी हावापानीमा पाइने कुरा भन्ने चाहिँ जुन उष्ण मनसुनी हावापानी भन्ने पढ्यौँ नि हो, त्यही क्षेत्रमा पाइने हो फेरि हो होइन। किन 1200 तपाईँको मिटरसम्म भनेपछि तपाईँले पक्कै बुझिसक्नु भएको छ। यसमा अब रुखहरू धेरै वर्षा हुने, धेरै गर्मी हुने हुँदाखेरि रुखहरू अग्ला हुने, मोटा हुने, एकदमै बलिया हुने होइन, सधैँ हरियाली हुने भनेको त्यही उष्ण सदाबहार हो के अरे होइन। यस्तो खालको छ यहाँनिर। र यो पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको जङ्गल, चार कोसे झाडी झाडी भन्ने सुन्नुभएको होला नि, हो त्यो पाइन्छ यहाँ। साल, सिसो, खयरहरू यस्ता रुखहरू प्रायः जसो यहाँका विशेषता हुन्। र यहाँको वनस्पतिहरूमा त्यसै गरी यहाँ जङ्गलका हात्ती गैँडाहरू, बाघ भालुहरूको आदिको वन्यजन्तु पनि पाइन्छन् यहाँ। र अत्यन्तै महत्त्वपूर्ण छ आर्थिक हिसाबले होइन। यहीँबाट नै नेपालका काठ पैदावारीहरू जस्तो हामीले उडोहरूको फ्याक्ट्रीहरू चलेका छन् होइन, बुझ्नुभएको छ। अब समशीतोष्ण पतझर जङ्गल भन्छौँ होइन, टेम्परेट डेसिडियस फरेस्ट भन्छौँ। 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा जुन चुरे पहाडको माथिल्लो भाग, मध्य भाग, महाभारत पर्वतको तल्लो भाग होइन, समशीतोष्ण पतझर जङ्गल। अहिले हामीले न्यानो समशीतोष्ण हावापानी भएको ठाउँ भन्ने बुझ्नु होला कि, सजिलो छ कि। जुनतिर हामी जहाँनिर अघि हावापानी भन्यौँ नि त्यसैको आधारमा वनस्पति हुन्छ के अरे होइन। र तापक्रमले, वर्षाले प्रभाव पार्छ वनस्पतिलाई पनि होइन। यहाँको रुख पनि अग्ला मोटा हुन्छन्, छायादार पनि, यहाँको हावापानी चिसो हुँदा तुषारो पर्ने, हल्का पर्ने हुनसक्छ, हुन्छ भन्ने कुराहरू छ। यसरी यहाँको कोणधारी रुखहरू मिश्रित जङ्गलमा पाइन्छ। यहाँतिर जङ्गल मिश्रित हुन्छ। जस्तो यहाँनिर हेर्नु त, जस्तै हाम्रो क्षेत्रतिर कस्तो हुन्छ भने साल पनि हुन्छ होइन, सिसो त्यति हुँदैन, कम हुन्छ, सालहरू हुन्छ। अनि कतिपय जुन उष्ण सदाबहार जङ्गल र यहाँको जङ्गलमा केही कुराहरू मिश्रित पनि छ के जङ्गलको हिसाबले हेर्दाखेरि। यस कारण यहाँका सदाबहार पतझर कोणधारी सबै रुख खालको साल, सल्लाह, देवदारू, चाँप, कडुस यस्ता खालको गोखर, कडुस चिलाउनेहरूको बढी होइन, सिमलहरू, उत्तिसहरू, लाकुरीहरू आदि यहाँका विशेषताहरू हुन् यहाँका जङ्गलका। पतझर जङ्गल है, सजिलो छ। अनि समशीतोष्ण सदाबहार कोणधारी जङ्गल कोनिफरस फरेस्ट भनेको छ। महाभारत पर्वतको माथिल्लो भाग तथा हिमाल पर्वतको तल्लो भागमा 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा यो कोणधारी जङ्गल पाइन्छ। यहाँनिर अघि हामीले भनिसकेका छौँ, तपाईँको उष्ण समशीतोष्ण हावापानी पाइने क्षेत्र हो यो। यस कारणले यहाँका रुखहरू पातहरू पनि अलिक कोण जस्तै चुच्च परेका हुन्छन् चिसोबाट हिउँपातबाट बच्नको लागि होइन। जस्तो देवदारूहरू यहाँनिर कडुस, धुपी, सिमलहरू, यो हावापानी त्यो जङ्गलको कुरा गर्ने भने थोरै जङ्गलहरू मिश्रित छन् है साथीहरू, चिलाउने कडुसहरू होइन। यो चाहिँ र यो समशीतोष्णमा अघि हामीले पढेको छौँ नि, यो चाहिँ पतझरमा खासै त्यो कतिपय रुखहरूमा के छ समानता पनि छ है, याद गर्नुहोला, कुराहरू समानता छ। अब लेकाली वनस्पति घाँसे मैदान भन्ने कुरा छ। यसमा त अब 3351 मिटरदेखि माथिपट्टि 5000 मिटरसम्मको उचाइमा तापक्रम पनि कम हुन्छ, वर्षा कम हुन्छ होइन। यस्तो क्षेत्रहरूमा पाइने लेकाली हो। लेकाली हावापानी भएको ठाउँमा पाइन्छ। चिसो हावापानी हुने हुँदाखेरि खासै रुखहरू त्यहाँ हुँदैनन् भनौँ, कम हुन्छन्, रुखहरू सप्रिँदैनन्, अग्ला मोटा रुखहरू हुँदैनन्। त्यहाँको माटो पनि एकदमै होइन, एकदमै उर्वरा नभएको हुन्छ, त्यहाँ रातो माटो कम, मलिलो माटो हुँदैन। यस कारणले त्यहाँ रुखहरू चिसोले र त्यहाँको वनस्पति, त्यहाँको भौगोलिक अवस्थाले माटोले गर्दाखेरि रुखहरू हुँदैनन् र गुराँसहरू, निगालोहरू, झाडीहरू होइन, यस्ता खालको रुखहरू के अरे एउटा झाडीहरू भएको हुन्छन्, केही फल फुलहरू हुन्छन् त्यहाँ, जडीबुटीहरू पाइन्छन् त्यहाँ।
है, यो चाहिँ बुझ्नु पर्यो। अनि अब यो शीत मरुभूमि वनस्पति टुन्ड्रा भेजिटेसनमा त अब योभन्दा माथि हो, वनस्पति नै हुँदैन त्यहाँ भन्नु पर्यो, कुनै वनस्पति नै हुँदैन, यिनीहरू लेउ झेउहरू मात्रै हुन्छ है, त्यहाँ कुनै वनस्पति नै पाइँदैन टुन्ड्रामा, यस्तो छ। अब साथीहरूले कतिपय कुराहरू त साथीहरू अब हामी नेपालमा पाइने माटोको बारेमा चर्चा गरौँ। नेपालमा पाइने माटोलाई पनि 5 भागमा बाँडेको पाइन्छ र सबैभन्दा पहिला पाँगो माटो, यो तराई क्षेत्रमा, भित्री मधेसमा, खास गरी तराई र यो बेसीमा पाइने माटो हो यो। र यसमा पहाडहरूबाट मैलो माटो हरेक वर्ष बगाएर लान्छ खोलाहरूले, नदीहरूले, र तराईमा यो थुप्रेर बसेको हुन्छ र यसमा झारपातहरू कुहिएर बनेको माटो हो यो। यसरी यो चाहिँ माटोमा चुन, फस्फोरस, पोटास जस्ता खनिजहरूबाट बनेको हुन्छ। प्रशस्त पाइने हुँदा यो माटो धानको लागि अत्यन्तै उपयोगी, अत्यन्तै उपयुक्त हुन्छ भने त्यसै गरी तोरी, मकै, सुर्ती, सनपाट, उखुको लागि पनि अत्यन्तै उपयोगी मानिन्छ। र यो माटो मैले तपाईँलाई भनिसकेको छु, तराई र बेसीमा पाइन्छ। अनि बलौटे पत्थर माटो भनेको यो चाहिँ पहाडबाट झरेका नदीले बगाएर ल्याएका बालुवा, कङ्कड, पत्थर आदि मिलेर बनेको माटो हो यो बलौटे पत्थर माटो। र यो माटो भएको क्षेत्रमा साल, सिम जस्ता लामा जरा भएका रुखहरू पाइने हुन्छ। र यो माटोले त्यति पानी नसोच्ने हुँदा र पानी यसमा नअडिने हुँदाखेरि उत्पादन उब्जाउ यसमा उब्जाउ हुँदैन, यो माटोमा कम हुन्छ। र यो माटो भावर क्षेत्र, भित्री मधेस र चुरे क्षेत्रमा यो माटो पाइन्छ। अनि रातो फुर्से माटो भनेको यो चाहिँ मध्य पहाडी भाग तथा महाभारतका ठाडा भागहरूमा जुनमा चट्टानहरू टुक्रिएर मिसिएर बनेको माटो रातो फुर्से माटो। यसमा कोदो मकैको लागि, कोदोको लागि, मकैको लागि, फलफुलको लागि यसमा यस्तो फापरहरू उत्पादन गर्न सकिन्छ। तर यस माटोमा चुन, नाइट्रोजन, फस्फोरसको खनिज तत्त्व अत्यन्तै कम हुने हुँदाखेरि धानको लागि, गहुँको लागि उत्पादनहरू त्यति कम हुने हुन्छ, त्यति राम्रो मानिँदैन। हुन त यसमा लगाउन त लगाइए पनि त्यति राम्रो मानिँदैन भने तलैया माटो भनेको काठमाडौँ उपत्यका जस्ता उपत्यकाहरूमा ताल सुकेर बनेको माटो हो तलैया माटो। र यस्तो माटोमा जैविक पदार्थ एकदमै मिसिएको हुन्छ, कालो हुन्छ माटो, बाक्लो हुन्छ र यो माटो कृषिको लागि अत्यन्तै उपयुक्त, अत्यन्तै उत्तम मानिन्छ। र यस प्रकारको माटोमा उर्वरा हुनेमा खास गरी धान, गहुँ, सागपातहरू, तरकारीहरू जुनसुकै खेती पनि यो माटोमा राम्रो फल्छ। अनि काठमाडौँ, पोखरा जस्ता उपत्यकामा यो तलैया माटो पाइन्छ। र हिमाली माटो भनेको यो चाहिँ हिमनदीले थुपारेको माटो हो, बालुवा, पत्थर, कङ्कड आदिबाट बनेको माटो हिमाली माटो हो। यसमा जौ, आलु, फापर जस्ता खाद्यान्नहरू उत्पादन गर्न सकिन्छ भने हिमाली खोँच, भित्री हिमाल, उच्च हिमालको फेदीमा यस्तो माटोहरू पाइन्छ। र यो माटोमा एकदमै कम उत्पादन हुन्छ, एकदम उर्वरा शक्ति यसमा कम हुन्छ भन्दै साथीहरू आज तपाईँलाई मैले नेपालको हावापानी, वन जङ्गल र माटोको बारेमा एउटा बेसिक आइडिया दिएको छु। तपाईँलाई कस्तो लागेको छ? म अर्को दिन यिनै विषयवस्तुसँग सम्बन्धित भएर एउटा वस्तुगत सेट लिएर आउनेछु भन्दै आजको क्लासबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।